जन्म दर्ता गरिन्छ। त्यसकारण जन्म दर्ता भनेको चाहिँ घटना दर्ता हो, तर घटना दर्ता हुँदैमा नागरिकता पाउने भन्ने चाहिँ हुँदैन। जन्म दर्ता भयो भने नागरिकता पाइन्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ हाम्रो घटना दर्ता गरेको हो। त्यसैले मलाई लाग्छ अघि प्रमुख प्रशासकीय अधिकृतजीले भन्नुभयो जस्तै आफ्ना डकुमेन्टहरू लिएर जानुभयो भने जन्म दर्तालाई चाहिँ समस्या हुन्न। मैले त्यो एउटा तपाईँलाई क्लियर गरिदिएँ। अरू यो नागरिकताका कुराहरू राख्नु भएको छ, म सरसर्ती हेरौँ। तपाईँले राख्नु भएको बुबा आमा कोही छैन, नागरिकता पनि छैन, 75 वर्ष उमेर भइसक्नुभयो भन्नुभएको छ। अब नेपाली नागरिक हो भन्ने चाहिँ पुष्टि हुने आधार चाहिँ चाहियो। नेपाली नागरिकले हुने योग्यता कहीँ राख्नुहुन्छ भने उहाँहरूले नागरिकता पाउनुहुन्छ। त त्यसको लागि चाहिँ उहाँको जन्म भएको कहाँ हो, बुवा नेपाली हो कि होइन भन्ने चाहिँ त्यो ठेगाना चाहिँ चाहिन्छ। त्यसो जसको छैन त्यसलाई के गरेर जुटाउने हो, तपाईँहरूले के सहजीकरण गरिदिने हो ताकि उहाँ नेपाली नागरिक हो भन्ने कुराको विश्वसनीय आधार होस्। त्यति आधार जुटाउन सकियो भने उहाँहरूको नागरिकता बन्छ। अहिले मैले कागजात उहाँहरूले जुटाउन नसकिकन थप भन्न सकिनँ। यो साली चाहिँ लापत्ता हुनुहुन्छ, साडुभाइ विदेशमा मरिसकेको, उनीहरूका नानीहरूको जन्म दर्ता भएन भन्नुभएको छ। नागरिकता चाहिँ मैले अघि भने जन्म दर्ता चाहिँ हुन्छ, प्रमुख प्रशासकीयजीले पनि भनिसक्नुभयो, त्यही बेहोरा लेखेर पनि जन्म दर्ता गर्न सकिन्छ। आमा लापत्ता, बाबु विदेशमा मृत्यु भएको भनेर पनि लेखेर पनि जन्म दर्ता गर्न सकिन्छ। तर नेपाली नागरिक हो कि होइन भन्ने चाहिँ केही चाहियो, नेपाली हो कि भारतीय हो भन्ने चाहिँ जन्मदर्ता गर्ने बेला पनि चाहियो। नागरिकता बनाउने कुरा चाहिँ पछिको कुरा भयो, उहाँहरूको प्रमाण जुट्यो भने नागरिकता बन्छ, त्यतिखेर सहजीकरण गरौँला। यो इस्यु नागरिकताको इस्युमा आएको छैन, खालि जन्मदर्ताको इस्यु मात्रै हो। अर्को दलबहादुर जीसीले राख्नु भएको भारतीय पति नेपाली पत्नीबाट जन्मिएको सन्तान भन्नुभएको छ, त्यो चाहिँ भारतीय नागरिक नै हो। यहाँ नेपालमै बसिराखेको हुनाले हाम्रै समाजमा बसिराखेको, मेरै छोरासँग खेलिराखेको, मेरै छोरीसँग खेलिराखेको भन्ने भएर हामीलाई माया लाग्ने कुरा भयो। व्यवहारिक रूपमा हेर्दाखेरि ऊ नेपाली नै जस्तो लाग्छ, किनभने यहीँ जन्मेको हो, यहीँ पढेको हो, तपाईँ हाम्रै छोराछोरीसँगै हुर्किराखेको छ। उसलाई बाबुको घर कहाँ हो भारत भन्ने पनि छैन, ऊ यहीँ भनिराखेको छ, उसले पुनर्वासै हो मेरो घर भनिराखेको छ। त्यसकारण तपाईँ हामीलाई ऊ नेपाली नै हो भन्ने लाग्नु स्वाभाविक हो। तर कानुनी रूपमा चाहिँ उहाँको बुवा भारतीय भएको नाताले भारतीय नागरिक नै हुनुहुन्छ। र यसलाई सम्बोधन गर्ने गरी अब नागरिकता नियमावली आउने बेलामा यसको केही निकासा फुकासा होला। धेरै नागरिकताका इस्युहरू सल्टिँदै गएका छन्। जस्तो अहिले भर्खरै तपाईँ हामीलाई थाहा छ, संविधान संशोधन भएर पनि जन्मका आधारमा नागरिकता, अहिले पछिल्लो कानुनले जन्मका आधारमा नागरिकता दिने क्रम सुरु भयो। 63 सालमा जसले जन्मका आधारमा नागरिकता लिनुभएको थियो उहाँका सन्तानहरूले नपाएको नागरिकता अहिले फुकेको छ र हामी कहाँ पनि 60-61 जनाले लिइसक्नुभयो, त्यसै पनि लिनुभएको छ। त्यसैले अब केही छिटपुट यस्ता घटनाहरू छन्, यसको चाहिँ तुरुन्त अहिलेसम्म चाहिँ समाधान भइसकेको छैन। भोलि समाधान निस्किएला, नियमावली आउन्जेलसम्म समाधान निस्किएला, अहिले चाहिँ आएको छैन। अहिलेसम्म उहाँहरू चाहिँ बुबा भारतीय भन्ने बित्तिकै भारतीय नागरिक नै देखिनुहुन्छ। मैले यसको अरू समाधान मैले यहाँ बताइनँ, पछि गरौँ।
सर, उहाँको प्रमाणपत्रहरू उनीहरूको नेपालै छ। जस्तो अब उहाँको श्रीमती र बाबु उनी छन्, उनको अनि उनीहरूको नेपालको प्रमाणहरू सबै जन्मदर्ता अनि।
यसो ठिक छ, तपाईँको कुरा बुझेँ। बुबा भारतीय हुन्जेल चाहिँ अहिले त्यस्तो सम्बोधन हुँदैन, नियमावली आएपछि पछि केही त्यसको समाधान निस्केला। अहिले चाहिँ उहाँको बुवा हुँदै हुनुहुन्छ, भारतीय हुनुहुन्छ भन्ने बित्तिकै भारतीय नागरिककै सन्तान हुनुभयो, त्यसलाई हाम्रो अहिले तत्काल नागरिकता दिने कल्पना गरेको छैन। 70-72 वर्षका दुईजना वृद्ध हुनुहुन्छ, मगर उहाँ दाजुहरू भन्नुभएको छ, ठेगाना चाहिँ थाहा छैन भन्नुभयो, मैले अघि यसको उत्तर दिइसकेँ। शनाखत गरिदिने मान्छे पनि छैन भन्नुभएको छ। शनाखत गरिदिने त बरु हामीले उपाय खोजौँला, पछि जनप्रतिनिधिहरूले पनि शनाखत हामी मेयर साहबले पनि त्यसमा हामी गराउन सकिन्छ, केही गरौँला। तर उहाँहरूको घर थर कहाँ हो, उहाँहरू नेपाली नै हो भन्ने आधार चाहिँ यहाँले खोज्नुपर्छ। काहीँ न काहीँ त होला, उहाँहरूले बताउन सक्नुहोला कहाँबाट आउनुभएको, केही त भन्नुहोला। त्यस्तो भयो भने हामी सम्बन्धित जिल्लामा पनि हामी पत्राचार गरिदिएर उहाँका वंशज कोही छ कि भनेर हामी सोधीखोजी गर्छौँ। तपाईँहरूले सहजीकरण गर्नुभयो भने हामी थप सहजीकरण गरिदिएर समस्या समाधानलाई कोसिस गरौँला। यो निराजीले राख्नु भएको बुबा आमा हुनुहुन्न, जन्मदर्ता भएन, श्रीमानको नागरिकता छ भन्नुभएको छ। यसमा श्रीमानको नागरिकता छ भन्नुभयो होइन निरा सुनार, यसमा केही समाधान समस्या छ जस्तो लागेन मलाई।
मैले भनेको
तपाईँको केही समस्या होला जस्तो लागेन मलाई, केही समस्या हुन्छ?
जस्तो अब बुवा के अरे
तपाईँको श्रीमान कहाँ?
मेरो श्रीमान नेपालमै हुनुहुन्छ।
नेपाली नागरिकता छ?
उहाँको विषयमा चाहिँ सर, उहाँ चाहिँ श्रीमान नेपाली नै, नेपाली नागरिक छ, तर आमा बुवा सनातन गर्ने मान्छे माइती पक्ष कोही पनि भएन।
नागरिकता कसको बनाउने?
उहाँको
तपाईँको बनाउने केही समस्या हुँदैन, बन्छ बन्छ।
नागरिकता बनाउनु
पतिको नागरिकता नेपाली छ भने तपाईँको नागरिकता बन्छ, हामी सहजीकरण गरिदिउँला।
जन्मदर्ता के उहाँको
त्यो जन्मदर्ता उहाँले हेर्नुहुन्छ, तपाईँको नागरिकताको सहजीकरण गरौँ है त। पतिको हुने बेलामा त्यति समस्या छैन, कागज जुटाउन मात्रै। ठिक छ। अर्को यो जितबहादुरजीले राख्नु भएको भारतीय नागरिक 39 वर्षदेखि नेपालमा हुनुहुन्छ भन्नुभएको छ। यसको मैले उत्तर दिइसकेँ। अहिले तत्काल चाहिँ यसको समाधान छैन। भारतीय नागरिकको सन्तानलाई अहिले नेपाली नागरिकता दिने भन्ने व्यवस्था छैन।
होइन श्रीमान, एउटा सानो कुरा, उनको आमाको नागरिकता उनीसँग छ होइन, आमाको नागरिकता छ।
यसो आमाको नागरिकता भए पनि अहिले आमाको नामबाट नागरिकता दिने भन्दा पति नहुँदा पति भारतीय हो भन्ने थाहा पाई थाहा पाई चाहिँ दिने त्यस्तो व्यवस्था छैन। अब नियमावली आउने क्रममा केही समाधान हुन सक्ला यस्ता इस्युहरूको त्यतिखेर मात्रै। यो अर्को चाहिँ श्रीमान 48 वर्षदेखि नेपालमा आइबसेका, म नेपाली हुँ, सन्तानको नागरिकता भएन भन्नुभएको छ। जन्म दर्ता चाहिँ हुने भयो, नागरिकताको लागि चाहिँ तपाईँको पनि अलि अलि समय चाहिँ लाग्छ। उहाँ सरस्वतीजीको पनि जन्मदर्ता चाहिँ हुन्छ। यो रामबहादुर राणाजीले राख्नु भएको पतिको नागरिकता छ, महिलाले पाउनु भएको छैन भने यो समस्या हो, यसको पाउनुहुन्छ उहाँले। पतिको नागरिकता छ भने, नेपाली नागरिकता छ भने पत्नीले नेपाली नागरिकता पाउँछिन्, विदेशी महिला भए पनि पाउँछिन्। त्यसकारण कहाँ हो भन्ने चाहिँ माइती चाहिँ साँचो भन्नु पर्यो। विदेशी महिला भारतीय मात्रै होइन, उहाँ अरू युरोपियन महिला हुनुहुँदो रहेछ भए पनि पतिको नागरिकता हुने बित्तिकै वैवाहिक अङ्गीकृत पाउनुहुन्छ। त्यसकारण यसमा समस्या नहोला। केही भए यहाँ प्रमुख प्रशासकीय अधिकृतले हेरिदिएर हामीसँग कम्युनिकेसन गर्नुहुन्छ। त्यसको बाधा अड्काउ केही परेको रहेछ भने हामीले फुकाउँला, सहजीकरण गरौँला। यो भारतीय पति जन्म दर्ता भएन सन्तानको भन्नुभएको छ, अघि कुरा भइसक्यो। पति भारतीय भए पनि भारतीय पति राखेरै जन्म दर्ता हुन्छ, बुबाको भारतीय भनेर। पछि नागरिकतामा चाहिँ त्यसले समस्या हुन्छ, भारतीय बुबा हुन्छ, किनभने हामी अहिले बिहे गर्ने बेलामा चाहिँ यहीँ बसिराखेको भनेर माया प्रीति यहीँ हुने, बिहे हुने हुन्छ, त्यो परका कुरा सोच्दैनौँ होइन। पछि चाहिँ यस्ता कुरा केही केही कुरा चाहिँ सबै कुरा कानुनले पनि हेरेको हुँदैन, समाधान नहुन सक्छ, तत्काल चाहिँ यसले समस्या होला। पत्नी वैदेशिक रोजगारीमा गएर बेपत्ता छिन्, मैले दोस्रो बिहे गरेँ, अब जेठीको हकदाबी लाग्ला नलाग्ला भन्नुभएको छ। जेठी पत्नीले अर्को विवाह गरेको हो कि होइन? अर्को विवाह गरेको हो भने तपाईँलाई समस्या भएन, तर जेठी पत्नी भागेकै हो भन्ने हो भने तपाईँ अदालतमा गएर आफ्नो प्रक्रिया गरेर लिनु होला, यसमा पछि कुरा गरौँ। तपाईँको चाहिँ यो अदालती प्रक्रिया गरेर विवाह जेठी पत्नीले अर्को विवाह गरेको अथवा सम्बन्ध विच्छेद हुने अवस्था भेट्नुभयो भने बाहेक उहाँको सम्बन्ध विच्छेद भएन भन्ने चाहिँ तपाईँको उहाँको हक लाग्न सक्छ।
परिवारले अर्को बिहे गरे।
अर्को बिहे गरेको छन् भने त त्यही राख्नुहोस्, केही फरक पर्दैन। त्यो
म विदेशी रोजगारमा गएको बेला परिवारले अर्को बिहे गरे।
अर्को बिहे गरेको तपाईँ प्रमाण राख्नुहोस्, केही फरक परेन, त तपाईँ पाउनुहुन्छ। अर्को बिहे गरेपछि त बरु एउटा जानकारी कहीँ दिने होला, केही कानुनी प्रक्रिया बुझिदिउँला हामी पनि,
प्रमाण भन्नाले कस्तो किसिमको प्रमाण?
होइन, हामी पनि केही बुझ्दिउँला, ठ्याक्कै तपाईँले भन्न सकिनँ। अर्को बिहे गरेको त होला नि त, ठाउँ होला, बच्चा होला, बिहे दर्ता होला,
ससुरालीले नै म त मेरो छोरीले बिहा गरेको सनातन धार्मिक गर्छौँ भनेर भनिसकेको छ।
ठिक छ। त्यसो हो भने गराइदिनुहोस्। केही रहेछ कानुनी प्रक्रिया भने हामी पनि बुझेर सहजीकरण गरिदिउँला। तपाईँको हकमा फेरि उहाँको दाबी लाग्दैन। अर्को ठाउँमा बिहे गरिसकेको महिला आएर फेरि मेरो पुरानो ठाउँमा आएर पनि अंश दाबी गर्ने त
त्यति पाइसकेको छ उसले।
ठिक छ, त्यति भए तपाईँलाई प्रमाणै भइहाल्छ। अर्को चाहिँ यो जन्मदर्तामा सूचक मावली हजुरआमा, सूचक मावली हजुरआमा हुँदैमा केही समस्या हुँदैन। सूचक भए पनि आमाको नाम चाहिँ मावली हजुरआमाको राखेको रहेछ भने चाहिँ अल्मलिएला। सूचक मात्रै भएर त केही फरक पर्दैन, घटना दर्ता गरेको हो, अरू व्यवहार चाहिँ साँच्चै राखेको हुनुपर्छ, त्यस्तो समस्या नहोला। यो जन्म दर्ताको बारेमा चाहिँ तपाईँले प्रमुख प्रशासक अधिकृतजी अथवा यहाँको नगरपालिकाको पञ्जीकरण शाखाबाट अझै धेरै जानकारी पाउनुहुन्छ। तर सूचक अरू बस्दैमा बच्चाले दुःख पाउने चाहिँ हुँदैन है। यो हाट बजारको कुरा उठाउनु भएको छ मेनकाजीले। यसमा चाहिँ मैले यहाँ मेयर साहबसँग पनि हामी यसो छलफल गरेका थियौँ। यो जग्गा सार्वजनिक जग्गा बेचबिखन गरेको हो भने तपाईँले अलिक विस्तृत केही जानकारी दिनुभयो भने त्यसको हामी खोजी गर्ने काम गरौँला। सार्वजनिक जग्गा संरक्षण गर्ने दायित्व स्थानीय सरकारको पनि हो, स्थानीय सरकारकै जग्गा हो। त्यसकारण यहाँ नगरपालिकाले पनि त्यसको पहल कदमी गर्ने हुन्छ, त्यसलाई हामी सहजीकरण गर्ने थप हेर्दै काम गर्छौँ। जग्गा अर्को चाहिँ यो सेयर बेचेर के ठगीको कुरा आएको छ, इन्सपेक्टर साहबले यसलाई नोट गरेर के रहेछ, यदि ठगी गर्ने त्यसरी सेयर बिक्री गर्ने भन्ने केही रहेछ, गैर कानुनी काम गरिराखेको भन्ने बुझियो भने त्यसलाई हामी कानुनी कारबाही प्रहरीले गर्छ। यदि सूचनामा आइसकेको छ, नोटिसमा आएको छ, पछि थप जानकारी तपाईँले प्रहरीलाई गराउनु भयो भने हामी थप त्यसलाई हेरौँला। र जग्गा बिक्री भइसकेको फिर्ता हुन्छ कि हुँदैन भनेको बेच्नै नमिल्ने जग्गा बेचेको रहेछ भने कारवाही हुने भयो, अख्तियारले पनि त्यसलाई कारवाही हुन्छ। बेच्नै नमिल्ने कानुन बमोजिम बेच्न नमिल्ने जग्गा किर्ते गरेर बिक्री गरिएको रहेछ भने, तर कानुनी प्रक्रिया पुरा गरेर बिक्री गरेको रहेछ भने त अब हामीले कहाँ त्रुटि गऱ्यौँ पहिल्यै, त्यस्तो भएको रहेछ भने बाहेक त्यसरी बिक्री गरेको भन्दैमा झुक्क्याएर झुटा विवरण दिएर बिक्री गरेको रहेछ भने त त्यसको फिर्ता ल्याउने प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ।
सर, म
सबै नबुझी त वास्तविकता नबुझी।
एउटा कुरा है, पहिलो विधानमा चाहिँ नि बिक्री गर्न नपाइने भनेको छ, अनि दोस्रो विधान फेरि चेन्ज गरेको छ। उनले घर घरमा गएर सिग्नेचर गरेर लिएर आएर दोस्रो विधानमा चाहिँ बिक्री गर्न पाउने भनेर भनेको छ। अनि उसको अध्यक्ष बुहारीको नाममा एक कट्ठा जग्गा, अरू अरूसँग सेयर सदस्यहरूको नाममा छ। अनि अदालतले पनि त्यहाँ जुन व्यापार गरेर बसिरहेका छन् तिनलाई चाहिँ बोलाएको बोला गरेर दुःख दिइराखेको छ।
अब अदालतले बोलाएको विषयमा गर्नु हुँदैन, अदालतले दुःख दियो भनेर पनि पाइएन। जुन मुद्दा गइसकेपछि मुद्दाका पक्षलाई, वादी प्रतिवादीलाई अदालतले बोलाउने कुरा हो न्यायिक निरूपणको सिलसिलामा। त्यस कारण उहाँहरूले गएर साँचो कुरा राखिदिने अनि नै मात्रै अदालतले पनि फैसला गर्न सक्छ, किनभने मान्छे कुरा त भनिदिनु पऱ्यो नि गएर। त्यसैले त्यसलाई चाहिँ अदालतमै परिसकेको छ भने अदालतबाटै न्यायिक निरूपण हुन्छ, त्यसमा हामीले प्रवेश गर्दैनौँ। अदालतमा जानभन्दा बाहिरै छ भने चाहिँ त्यसको हेरौँला के छ। तपाईँ नगरपालिकालाई जानकारी गराउनु भयो भने अब नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, ध्यानाकर्षण भएको छ र हाम्रो प्रहरीको पनि ध्यानाकर्षण भएको छ। यदि ठगीको कुनै काम भइराखेको रहेछ भने त्यसलाई पनि हामी नोटिसमा राखेर हेर्छौँ। यो वडा नम्बर 2 को वडा अध्यक्षजीले राख्नु भएको पनि नेपाली पुरुष भारतीय पत्नी नागरिकता सिफारिस, समस्या छैन,
ऊ भर्खर आयो अहिले उसँग 20 वर्ष भइसक्यो उसँग बिहा गरेको, तर इन्डियादेखि आएको छ,
केही फरक पर्दैन। लोग्ने चाहिँ नेपाली हो, चिन्ता नलिनुहोस्।
नेपाली हो, तर उसको कुनै प्रमाण छैन, फलानाको छोरी भन्ने त्यस्तो केही पनि छैन।
होइन, उसले भन्ला नि त, केही बताउला, उसले बताउला नि।
कनाडा भाषामा बोल्छ, स्पष्ट हामी बोल्दै
होइन, नागामा बोल्ने भए पनि उसले केही कागज, तिम्रो जन्म दर्ता केही उताको कागज ल्याऊ, बाउको केही ल्याऊ भन्ने ल्याउला, 20 वर्ष भयो भने ल्याउला,
केही छैन। डाक्टरले ल्यायो भनेर भनेको केही छैन।
केही ल्याउला, ल्याउन सक्ला, नभए पनि समाधान निकालौँला। भारतीय हुन् भन्ने टुङ्गो लाग्यो भने त्यसको बन्छ, कुनै उपाय खोजौँला। पुरुष नेपाली छ भने तपाईँलाई त्यति डर छैन। पुरुष नेपाली हो भने उसको वैवाहिक अङ्गीकृत पाउँछ, खालि भारतीय हो कि होइन भन्नेको केही प्रमाण खोजौँला। माइतमै बसेकी महिलाको सन्तान, अघि उहाँले भन्नुभएको मैले त्यति बुझिनँ, माइतमै बसेकी छन्, सन्तानको नागरिकता बन्ला नबन्ला कसरी राख्नु?
मैले बोलेको थिएँ त्यो माइतमै लालझाडी गाउँपालिका लालझाडी गाउँ
उहाँको जेठो श्रीमानपट्टिको सन्तान हो।
यो त्यो श्रीमान जोसँग सन्तान गर्नु भएको हो त्यो सन्तान चाहिँ नपत्ता भयो। त्यसपछि यो परासनकै मेरै अब यो दरबारी राणाको मेरै वार्ड नम्बर 7कै व्यक्तिको छोरा गएर त्यहाँ विवाह गरे।
ए ठिक छ, तपाईँले भनेको अर्कैको बाबु अर्कै हो,
बाबा बाबु अर्कै त्यसले मलाई आएर दुई तिनचोटि आएर विवाह दर्ता गरिदिनु भनेको छ। अब विवाह बस्ने बिहा गर्यो गाउँपालिकामा, लालझाडी गाउँपालिकामा। अब बिहा दर्ता आउने मसँग माग्ने, बिहा दर्ता मलाई बिहा दर्ता दर्ता गराइदिनु, मेरो छोराको जन्म दर्ता गराइदिनु, लगभग बुवा र छोराको एक एउटै एउटै अलिकति फरक छ।
त्यो त अब उ गर्न पाए हुन्थ्यो। उहाँको चाहिँ
त्यस कारणले मलाई दुई तिनचोटि आएर त्यसले टर्चर गरिसक्यो।
मैले यसो छ, उहाँको बिहे दर्ता चाहिँ, बिहे दर्ता त
गैरमा बिहा दर्ता पनि हामी नै मागिराखेका छौँ।
अनि तपाईँ लोग्नेको घर यहीँ हो खास,
लोकलेको घर परासनी हो, वार्ड नम्बर 7, हजुर मेरै वार्ड।
तपाईँकै हो र बिहे गरेकै हो भने त बिहे दर्ता गरिदिनुलाई समस्या नहोला। तर जन्म दर्ता चाहिँ उनको सन्तान होइन भने जो आफ्नो बाबु हो त्यही राखेर गरे हुन्छ आमाले। जन्म दर्ता चाहिँ आफ्नो बाबु जो हो, जेठो हस्बेन्ड, उहाँ नै हो मेरो, उहाँ उसको बच्चाको भनेर राखे पनि भयो। अथवा चाहिँ थाहै छैन भने बरु थाहै छैन भनेर गरे हुन्छ, उहाँहरूले अन्त लेखेको छैन भने बाबुको पत्तो नभएको भनेर गरे हुन्छ, त्यसरी पनि गर्न सकिन्छ। अब कान्छोले आफ्नो उहाँको होइन हेर्दै उमेरै फरक पर्छ, मिल्दै मिल्दैन भन्छ, तपाईँहरू त्यतिकै गर्न मिल्दैन, सरजमिन मुचुल्का गर्नुपर्ने हुन्छ। त्यसको बारेमा अलिक सबै नबुझी त मैले भन्न सकिनँ। बिहे दर्ता केसमा त्यति समस्या छैन।
जन्म दर्ता चाहिँ जो बाबुआमा हो उही राख भन्नु पर्यो। बाबु त जो हो साँचो त्यही हो नि।
बाबु त त्यो थाहै भएन तर यहाँको अब त्यो जो बिहा गरेको छ त्यसलाई थाहा छ।
अहिले कान्छो श्रीमानले मेरै छोरो भन्नुहुन्छ,
त्यसले आएर मेरै छोरो हो भनेर भन्छ।
सर्जिबिन गराउनुहोस्। अब त्यसमा त मैले अहिले ठ्याक्कै केही भन्न सकिनँ है त।
तर उमेरको भयो के
अहिले उमेर त्यस्तो भयो भने त सर्जिबिन गरेर हेर्नु पर्यो, त्यति भन्न मिलेन।
यो आज बजाङको पनि आएको।
यो वडा नम्बर 4 को वडाध्यक्षले राख्नु भएको वैदेशिक रोजगारमा गएको केटाको पत्नी सम्पत्ति लिएर हिँडिन् भन्नुभएको छ। त्यो पनि अघि पनि आइसकेको छ। यदि उनले बिहे गरिसकेको हो महिलाले भने समस्या नहोला, तर अलिकति कानुनी प्रक्रिया केही अदालतमा जानकारी गराउनु पर्ने, निवेदन दिनुपर्ने हुनसक्छ सम्बन्ध विच्छेदको सन्दर्भमा श्रीमती गइसकेको भनेर थोरै त्यसलाई बुझेर मात्रै गर्नुहोला, त्यति समस्या होला जस्तो लाग्दैन। भारतीय पुरुषसँग बिहे गरेको पति बेपत्ता भयो, सन्तानको नागरिकता के होला भन्नुभएको छ। पति बेपत्ता भएको सानैमा भएको भने चाहिँ पतिको सन्तानको काहीँ बाबुको नामै छैन भने चाहिँ बेपत्ता भनेर नागरिकता बन्छ, आमाको नामबाट बाबु थाहा नभएको भन्ने भएर। तर बाबु भारतीय नागरिक हो भन्ने खुलिसकेको छ कागजातहरूमा भने तत्काल नागरिकता बन्दैन। तर बाबु काहीँ पनि खुल्दैन, थाहै छैन, सानैमा गएको, वडा सर्जिबिन गर्दा पनि बाबु को थियो के थियो पत्तो छैन, पहिले छोडेर हिँडेको भन्ने छ भनेदेखि चाहिँ त्यस्तोको हकमा चाहिँ आमाको मात्रै नामबाट बाबु बेपत्ता भन्नेबाट नागरिकता बन्छ। 70-80 वर्षको मान्छे हुनुहुन्छ, नेपाली नै हो, बहिनीको घरमा भाइको घरमा बसेको भन्नुभएको छ। फेरि शनाखत गर्ने मान्छे छैन पनि भन्नुभएको छ। भाइको घरमा बसेको भए त शनाखत गर्ने मान्छे हुने हुनुभयो, नभए चाहिँ शनाखत गर्ने मान्छे पछि खोजौँला। अघि पनि मैले भनिसकेँ मगर दाजुभाइको मेसमा खालि उहाँ नेपाली हो भन्ने चाहिँ तपाईँहरूले प्रमाण केही न केही जुटाउनुपर्छ। कहाँ घर केही न कसैले त बोलिदिनु पर्यो। त्यति भयो भने मात्रै नेपाली हो भन्नेको ठेगान आयो भने सरजिबिन मुचुल्का गरेर फलानु ठाउँबाट के गर्न सकिँदैन भने उहाँ खोटाङमा जन्मेको हो, खोटाङमै बसोबास गरेको हो भनेर पुनर्वास नगरपालिकाले गरिदिन सक्दैन सरजिबिन। त्यस्तो भयो भने चाहिँ हामी खोटाङलाई सोधिदिन्छौँ। तपाईँहरूले यदि उहाँको खोटाङ मानौँ न, खोटाङ रहेछ भन्नुभयो भने हामी खोटाङलाई सोधिदिन्छौँ। नगरपालिकाले पनि सोधिदिन सक्छ, हामी पनि सोधिदिन सक्ने भयो। हामी जिल्ला प्रशासनलाई सोध्छौँ, नगरपालिकाले नगरपालिकालाई सोधिदिन सक्ला, फलानाको यस्तो हो कि होइन भनेर केही भयो भने पत्तो लागेर आउला। तर त्यो चाहिँ पत्तो चाहिँ लगाउनु पर्छ, त्यति लाग्यो भने मात्रै गर्न सकिन्छ। यो अर्को चाहिँ जेन्युन समस्या, मैले अस्ति पनि अघिल्लोचोटि आउँदा पनि मेयर साहबसँग हाम्रो छलफल पनि भएको थियो। यहाँका नागरिकता चाहिँ कम्प्युटरमा इन्ट्री नभएको कारणले अहिले प्रतिलिपि लिने बेलामा दुःख पाए मान्छेले भन्ने छ। त्यो एकदमै स्वाभाविक कुरा हो र अझ भोलि अभिलेखहरू चाहिँ सड्न सक्छन्, त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ चाहिँ मैले अघिल्लो हाम्रो यहाँको अहिलेको हाकिम साहबलाई पनि भनेको थिएँ, कुन कुन नगरपालिकाको स्थानीय तहको कति कति नागरिकता छ, त्यसलाई कम्प्युटर इन्ट्री गर्नलाई कति पैसा लाग्छ निकाल्नुहोस्। म मेयर साहबहरूसँग कुरा गरेर केही स्रोत जुटाएर कम्प्युटर इन्ट्री चाहिँ गराउनुपर्छ भनेको थिएँ। मैले आएर त्यही बेला मेयर साहबसँग छलफल पनि भयो। मेयर साहबले त्यसलाई सामान्य पैसा हामी सहयोग गरिदिन्छौँ भन्नुभएको छ यहाँको हकमा। र अरू पालिकाहरू जुन जुन यसको जोडिन्छ उसले अरू लालझाडी हेर्ने, लालझाडीको केहीबाट जो हेर्छ त्यसलाई समाधान गर्ने भनेका छौँ हामीले यसै पालिदेखि। जुन जुन पालिका छ त्यो उहाँसँग पनि हाम्रो कुरा हुन्छ। यहाँको कार्यालयले म आज त्यहाँ हाकिम साहब हुनुहुन्न, हामी त्यसलाई छिटै गराउँला, यो जरुरी हो। यो गृह मन्त्रालयले आफैले पनि गर्छ, तर गृह मन्त्रालयले गर्न स्रोत फेरि बजेट ल्याउन यसपालि बजेट छैन, अर्को सालको बजेट भन्ने हुन्छ। त्यसैले तत्काल गर्नलाई चाहिँ स्थानीय सरकारलाई अनुरोध गरेर पनि, किन यहीँको नागरिकको अभिलेख सुरक्षित राख्नुपर्ने जरुरी छ। त्यसैले यो समस्याको समाधान चाहिँ चाँडै यो वर्षभित्र गर्ने गरी हामी पहल कदमी गर्छौँ। अस्ति नै मैले अघि भनिसकेँ, अघि अस्तिको चोटि आउँदा नै मैले हेरेर नगर प्रमुखज्यूसँग त्यतिखेर पनि छलफल भएको छ। सामान्य पैसा लाग्दैन, धेरै ठुलो पैसा पनि लाग्दैन। कम्प्युटर इन्ट्री गर्नलाई बिहान बेलुका कर्मचारीले गर्ने हुन्, उनलाई केही इन्सेन्टिभको व्यवस्था तोकिए बमोजिम दियो भने यसलाई काम हुन्छ र गर्नुपर्छ सबै भएर तपाईँले उठाउनु भएको चाहिँ जेन्युन छ। र मैले यहाँहरूका उठेका जिज्ञासाहरूको समाधान सम्बोधन गरेँ भन्ने लाग्छ। केही छुटपुट रहेछन् भने पछि मेयर साहबले राख्नु हुने बेलामा पनि थप कुराहरू आउनेछन्। जन्म दर्ताको सवालमा अघि उहाँले राख्नुभयो, फेरि पनि दोहोऱ्याउँ, जन्म दर्ता नेपालमा जन्मिने सम्पूर्ण बालबालिकाको जन्म दर्ता हुन्छ। तर यति हो, नेपाली नागरिक हो, नेपाली बाबुआमा हुन् भन्नुहुन्छ भने त्यो प्रमाण चाहिँ पेस गर्नु पर्यो। नागरिकता चाहियो नि, नागरिकता कपी बाबुआमा हुन् भन्नलाई। सूचक अर्को हुन पनि पाइयो, तर चाहियो। भारतीय बाबु त्यो पनि दर्ता हुन्छ, जन्म दर्तामै लेखिन्छ बाबु भारतीय भनेर लेखिन्छ। र पछि भारतीय नै हुने भएको हुनाले पछि त्यो जे छ त्यही यथार्थ रहन्छ जन्म दर्ताको हकमा। नागरिकताको सवालमा महिलाको नागरिकता यदि विदेशी महिला हुनु भने पनि विवाह गरिसकेपछि, नेपाली पुरुषसँग विवाह गरिसकेपछि वैवाहिक अङ्गीकृत नागरिकता पाउँछ। तर म कहाँको हुँ भन्ने उहाँले मेरो बाबु फलानु हो, यहाँको जन्म हो भने उताको जन्मदर्ता कागज चाहिँ ल्याउनु पर्यो। जन्मदर्ता त हामीलाई थाहा हुँदैन, जति पनि वर्ष भन्ने हुनुभयो। त्यसकारण जन्मदर्ता प्रमाणित हुने केही कागज उहाँले विदेश आफ्नो घर थलोबाट ल्याउनु पर्यो। त्यसपछि अरू बुवाको आधार कार्डहरू खोजेको चाहिँ भारतीय हो कि होइन भनेर खोजेको हो। त्यति महिलाको आयो भने महिलाको नागरिकता बन्छ। विदेशी महिला भए पनि नेपाली पुरुषसँग बिहे गरेपछि केही कागजातहरू प्रक्रियाहरू पुरा गरेपछि त्यो विवाह, त्यो जन्म नागरिकता बन्छ, त्यसमा त्यत्रो समस्या छैन। खालि भारतीय पुरुषसँग बिहे गरेकी नेपाली महिलाको सन्तानको हकमा चाहिँ तत्काल नागरिकता बन्ने गरी त्यस्तो अहिले स्पष्ट भइसकेको छैन। नागरिकता नियमावली बन्ने क्रममा यस्ता विषयहरू सम्बोधन हुन सक्लान् र आमाको नामबाट नागरिकता बन्ने भन्ने कुराले पनि एड्रेस गर्ला। अहिले चाहिँ आमाको नामबाट नागरिकता बन्दा बाबु पत्ता नलागेको हकमा चाहिँ आमाको नामबाट नागरिकता बनिराखेको छ। मैले यति जानकारी गरेँ। फेरि पनि म पुनर्वास नगरपालिका र न्यायिक समिति यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु यो